राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरको कार्यालय प्रमुख राजु कणेल हुनुहुन्छ सर। यो बाख्राको दुध पिउनुको फाइदाहरू के के हुन्छ सर, बताइदिनुहोस् त।
यो बाख्राको दुध चाहिँ एउटा आमाको दुधपछि चाहिँ सबभन्दा नजिकको पोसिलो मानिने दुध हो र विशेष गरेर यो नवजात शिशु र वृद्धवृद्धाको लागि सजिलै पचाउन सकिने र अर्को चाहिँ यो बाख्राको दुध सेवन गर्नाले चाहिँ एनिमिया हुनबाट बच्ने र सँगसँगै यसको प्रचुर मात्रामा क्याल्सियम हुँदा हड्डी बलियो र पर्याप्त मात्रामा protein, potassium, magnesium, fatty acid हुँदा मुटुलाई पनि यसले बलियो बनाउने र मुटु रोग लाग्न बचाउने र सबभन्दा चाहिँ यसको बाख्राको दुधमा भएको फ्याटी एसिडको कारणले मोटोपन पनि घटाउन मद्दत गर्छ।
हजुर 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 हजुर।
र सँगसँगै यो बाख्राको दुधले चाहिँ मैले विभिन्न अस्ट्रेलिया, न्युजिल्यान्डमा हेर्दा बाख्राको दुधबाट साबुन र यो लोसनहरू बनाएर यो
ए हजुर, ब्युटी सम्बन्धी। हजुर
अनुहारमा लगाउने विभिन्न क्रिमहरू पनि उत्पादन गरेको देखियो बाख्राको दुध, कोकोनट मिल्क त्यसपछि गर्दा। र सबभन्दा राम्रो चाहिँ यो बाख्राको दुधले चाहिँ अहिले यो जुन किसिमको एउटा बढिरहेछ
हजुर। सर, एउटा बाख्राले कति लिटरसम्म दुध दिँदो रहेछ सर? यो के छ यसको व्यवस्था चाहिँ?
यो सिनेरियोमा जुन शुद्ध सानन जुन यो स्विजरल्यान्डमा उत्पादन भएको विकास भएको साननले त्यहाँ चाहिँ 8 लिटरसम्म दुध दिन्छ र मैले अस्ट्रेलियामा आफैले पनि अनुभव गर्दा त्यहाँ 7 लिटरसम्म देखियो र नेपालमा ल्याएर त्यसको अध्ययन अनुसन्धान गर्दा हामीले एक दिनमा एउटा पाठीले चाहिँ 4 लिटरसम्म, एउटा माउले 4 लिटरसम्म दिएको देखियो।
हजुर हजुर। अँ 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 अँ
र सँगसँगै त्यो शुद्ध साननलाई चाहिँ खरीसँग क्रस गराएर 50% चाहिँ त्यसका वर्णशङ्कर जातको चाहिँ साननले पनि 2.5 2.5 लिटरसम्म दुध दिएको चाहिँ हाम्रो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरमा चाहिँ अनुभव छ।
हजुर। सर 2.5 लिटर हो भने त एउटा परिवारले मजाले दुध र भात खान नै पुग्यो होइन सर?
त्यही त हाम्रो लोकल गाईहरू, हाम्रो सिरी गाई, हाम्रो पहाडी गाईहरूले पनि एक दिनमा त्यही 2-3 महिना दुध दिन्छन् भने हाम्रो लोकल बाख्राहरूसँग विदेशी जातको दुध दिने बाख्रा क्रस गराएर 2.5 लिटरसम्म दुध उत्पादन गर्नु भनेको यो आफैमा बाख्राको लागि एउटा नयाँ आयाम हो जस्तो
अँ सर, यो सजिलो पनि भयो, थोरै आहाराले पनि भयो, भैँसी र गाईलाई अलिक धेरै खुवाउनु पर्छ भने योबाट लाभ लिनको लागि राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमले चाहिँ किसानले चाहिँ कसरी प्रमोसन गरिरहेछ सर?
हो। निकै सान्दर्भिक प्रश्न गर्नुभयो।
प्रमोट
हामीले विशेष गरेर यो दुधको लागि पालिने सानन जातको बोका, शुद्ध जातको बोकाहरू किसान दाजुभाइहरू जसले चाहिँ निवेदन दिएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सहुलियत दरमा चाहिँ हाम्रो दर रेट अनुसार बिक्री वितरण गरिरहेछौँ। र सँगसँगै कोही किसानहरूले बाख्राको दुधबाट चाहिँ विभिन्न किसिमका परिकार, चिज, साबुनहरू बनाउन सिक्नुहुन्छ भने उहाँहरूलाई हाम्रै अनुसन्धान केन्द्रमा हामीले राखेर सिकाएर उहाँहरूलाई प्रविधि दिएर पठाउने कार्य गरेको।
त सामान्य यसको मूल्य चाहिँ कति पर्छ सर एउटा यो बाख्रा, सानो बाख्रा किन्नु पऱ्यो भने, शुद्ध बाख्रा किन्नु पऱ्यो भने चाहिँ?
शुद्ध सानो जातको बाख्रालाई चाहिँ प्योरलाई हजुरको 5-6 महिनाको बोकालाई चाहिँ हजुरको 30-35 हजार पर्छ भने र वर्णशङ्करको क्रस बाख्राहरूलाई खरी र सानोबाट जन्मेको पाठापाठी 5-6 महिनाको पाठापाठीलाई 20 देखि 25 हजार पर्छ।
हजुर सर, राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम हाम्रो कार्यालयमै पुगेर, बन्दीपुरमै पुगेर पनि खरी बाख्रालाई क्रस गर्नु पऱ्यो भन्यो भने चाहिँ त्यहाँ पाउँछ पाउँदैन, के छ सुविधा एउटा जुनसुकै किसानहरू गएर?
हो, पाइन्छ। हामीले चाहिँ बोर जातको पनि, खरी जातको र साननको प्योर हामीसँग चाहिँ बोकाहरू छ र किसानहरूले लानुभयो भने हामी त्यसलाई चाहिँ प्रजनन सेवा उपलब्ध गराउँछौँ। उहाँहरूलाई चाहिँ दुध दिने बाख्राबाट प्रजनन गराउने कि मासुबाट बोरको गराउने कि र हाम्रो शुद्ध नस्ललाई शुद्ध नस्लकै मेन्टेन गर्नलाई खरी पनि हामीले उपलब्ध गराउँछौँ।
त्यहाँ यार क्रसको सुविधा पनि भयो सर है, नि शुल्क सुविधा हो।
छ। त्यहाँ किसानहरूलाई चाहिँ त्यो सँगसँगै हामीले अरू चाहिँ कृषि प्रसारको सेवाहरू चाहिँ खसी पार्ने अनि त्यसपछि गएर औषधि उपचारको बन्दीपुर गाउँपालिका नजिकका आँबोखैरेनी गाउँपालिकाहरूलाई त्यो सेवा पनि वितरण गरेको छ।
अँ हजुर। सर, यो दुध दिने कुरामा अन्त्यमा मलाई भनिदिनु न, नेपालमा कतिको फस्टाइरहेको छ त यो?
यो सुरुमा 72 सालमा जुन हामीले नेपालमा यो दुध दिने बाख्रा भित्र्यायौँ, सुरुका दिनहरूमा हामीलाई पनि निकै गाह्रो भएको थियो, किनभने किसानहरूले त्यसको दुधको चाहिँ जुन किसिमको खानलाई अलिक गाह्रो मान्ने, गाई भैँसीको दुधहरूलाई नै फलो गर्ने भएको थियो। अब यो 2-3 वर्षदेखि चाहिँ र चिजको पनि बाख्राको चिजको महत्त्व बढ्दै गएको छ र किसानहरूले यसलाई चाहिँ अङ्गीकार गर्दै यो बाख्रा पाल्ने, दुध दिने बाख्रा पाल्ने पनि अगाडि बढिरहेको छ।
धन्यवाद सर यहाँलाई। हस्।
Thank you.
दुध दिने बाख्राको लागि सानो प्रजातिको बोका हो यो।
सानन प्रजातिको शुद्ध शुद्ध नसलको बोका हो यो।
योबाट चाहिँ शुद्ध शुद्ध बोका, योबाट शुद्ध बाख्री भयो भने चाहिँ कति लिटर दुध दिँदो रहेछ?
हजुर, शुद्ध बोका हो यो। हामीसँग त शुद्ध बाख्री चाहिँ छैन, तर राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्रमा 7 लिटरसम्म उत्पादन, दुध उत्पादन दैनिक 7 लिटर उत्पादन भएको छ।
हजुर। तपाईँले चाहिँ पाल्नुभएको खरीसँग क्रस गरेकोले चाहिँ कति दियो त?
अब त्यसले दैनिक अब 2.5देखि 3 लिटर चाहिँ दिएको छ।
छाकमा कि दिनमा त्यो खाइरहनु भयो?
होइन दिनमा। हजुर, खाइरहेको छु।
अब भैँसी त्यति ठुलो धेरै एक भारी घाँस खान्थ्यो, बाख्राले थोरै भयो, एक भारी घाँसमा 2-3 दिनले पुग्छ होइन। यो व्यवसाय गर्न सके फाइदा पनि देखियो।
हजुर, धेरै फाइदा छ यो, बढी बढी यो स्वास्थ्यको लागि पनि एकदमै लाभकर छ त्यो भनिन्छ होइन। विज्ञहरूको भनाइअनुसारले यो दुध चाहिँ अझै बढी स्वास्थ्यको लागि असाध्यै राम्रो मानिन्छ। तर हजुर हाम्रो समाजमा चाहिँ अलि त्यति चलेको छैन, खाँदैनन् प्राय गरेर।
बाख्राको दुध।
तर चाहिँ अब यो राम्रो छ।
यो के यसलाई चाहिँ के गर्यो भने अझ रूपमा फस्टाउला बाख्राको दुधको लागि चाहिँ भनौँ त, विशेष गरेर अहिले मासुको चलन आइरहेको बेला अहिले नयाँ कुरा आयो।
होइन, यो मासुमा पनि जान्छ, यो हुन्छ नहुने होइन। त्योभन्दा पनि हामीले व्यावसायिक रूपबाट यो दुध उत्पादन गऱ्यौँ भने दुधको बजार चाहिँ हाम्रो ठुल्ठुला होटलहरूमा चाहिँ धेरै राम्रो माग छ, तर हामीले चाहिँ उत्पादन गर्न सकेको अवस्था चाहिँ छैन।
हजुर। ए लिटरको कसरी बिक्री हुँदैछ यो चाहिँ होटलमा?
यो चिज बनाउँदाखेरिमा लगभग 6000 7000 समथिङ त्यस्तै किलोमा चाहिँ बिक्री हुँदो रहेछ।
ए लिटरको हिसाबले चाहिँ दुध चाहिँ कति रहेछ लगभग?
त्यही 500-600 रुपियाँ लिटर हुन आउँछ।
त्यसै जान्छ, खान्छन् है विदेशीहरूले बाख्राको दुध।
त्यस खान्छ हजुर, विदेशीहरूले खान्छ, पाउँछ।
ल पारख हुने हो भने बाख्राको दुधबाट धेरै फाइदा हुने रहेछ।
अवसर छ यसमा पनि।
हो, हस्, जानकारीलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सर।
हस्।